सर्लाहीको जनताले त उल्टेर भोट हाल्छ नि। मलाई त लाग्छ त्यो अप्रत्याशित मतले जित्छन्, जित्छन् अप्रत्याशित।
मजाले जित्छन्।
गगन आफू सुरक्षित हुनु गएको होइन, सिङ्गो तराईको साथीहरूको त्यो 32मा 32 सिटको साथीहरूलाई ऊर्जा भर्न गएको गगन। वरिपरि त्यो जतिवटा त्यहाँ त 32वटा क्षेत्र छ होइन, त्यो पुरैमा गगनमय हुन्छ।
म्याम नमस्ते, हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद।
सर्वप्रथम बधाई पनि भन्छौँ, किनभने तपाईँ फेरि कमब्याक नेपाली कङ्ग्रेस फेरि फर्किनु भयो। झन्डै झन्डै 35 वर्ष तपाईँले बिताएको पार्टी, बिचमा एउटा कङ्ग्रेसमा एक खालको विद्रोह गर्नुभयो, त्यहाँबाट अलग भएर एउटा राष्ट्रिय अभियान लिएर लागिरहनु भएको थियो। तपाईँले बालेको मुस्लोले पार्टीमा ठुलो विद्रोह लिएर एउटा नयाँ रिफर्मेसन, एउटा नयाँ रूपान्तरित कङ्ग्रेस बन्यो र फेरि तपाईँ ससम्मान फर्किनुभयो। पार्टी सभापतिज्यूसँग अस्ति गएर भेटघाट गर्नुभयो। अब के छ, अलिकति यो अनुभव सुनाइदिनुहोस् त कमब्याकको।
यस्तो भयो, पार्टीमा जब विशेष महाधिवेशनको कुरा आइरहेको थियो, यो एकदम सही कुरा उठाउनु भयो साथीहरूले भन्ने लागेको थियो।
हजुर।
अनि त्यो महाधिवेशनलाई चाहिँ अलिकति भन न पहिला संस्थापन पक्षले अलिक दबाउन खोजिरहेको थियो। चुनावको चेपिलो अवस्था थियो, एकदम पेचिलो अवस्था थियो। त्यसमा चुनाव आइसकेको छ, विशेष महाधिवेशन छ 27 गते। अब यो 27 गते महाधिवेशन टुङ्ग्याएपछि फेरि निर्वाचन आयोग, फेरि चाहिँ सर्वोच्च, त्यहाँबाट चुनाव टिकट, अब निर्वाचन आयोगले काङ्ग्रेसका लागि भनेर सार्न सक्ने अवस्था, यो के होला, यो बडा पेचिलो अवस्था देखिरहेको थिएँ। अब यो अवस्थामा उहाँहरूले कुनै पनि हालतमा काङ्ग्रेस सचिएर, अहिले त बजारमा त तपाईँको नयाँको चाहिँ लडबाजी चलेको छ। अब पुरानै नेतृत्वलाई लिएर जाँदाखेरि जनताले कार्यकर्ताले पनि असहज मागिरहेको अवस्था भनेपछि त नेपाली काङ्ग्रेसलाई पुरै रूपान्तरण गरेर नजाने हो भने त जनताको माझमा जान सक्ने अवस्था नै थिएन। त्यसलाई नेपाली काङ्ग्रेसको तत्कालीन महामन्त्री द्वय गगन विश्व लगायतका त्यहाँ रहेका सहमहामन्त्री फरुला मजदुर, अरू चाहिँ केन्द्रीय सदस्यहरू लगायतको व्यक्तिहरूले हामीले काङ्ग्रेसलाई कि सच्ची कि सक्की कि मर कि गर, होइन, यो मलाई पुरा मन परेको छ नि त।
सके हो।
हो त त्यो अवस्थामा पुगेपछि उहाँहरूले कुनै पनि हालतमा ब्याक हुन नै मान्नु भएन। जब उहाँहरू ब्याकै हुन लागेपछि अब त मेरो जो मैले चाहिँ एउटा क्रान्तिको सपना देखेर आएको थिएँ यो चाहिँ उहाँहरूले पुरा गर्न लाग्नुभयो भनेपछि त म निशर्तै चाहिँ मैदानमा उभिएर मैले चाहिँ गगनजीलाई गएर यो राष्ट्र न्याय गर्नुपर्छ, राष्ट्र न्याय गर भनेर मैले चाहिँ नि इन्तु किन्तु छैन, ब्याक होइन, अगाडि बढ्नुहोस्, अब त्यो रेक्ने छेक्ने प्रयास हुन्छ नि त्यसलाई छिचोल्नुहोस्। त उहाँले छिचोल्नु भयो। अझै मैले चाहिँ नि नेतृत्वले चाहिँ अब नेतृत्वकै घोषणा गरे हुन्थ्यो भन्ने लागेको थियो, चाहे जस्तो नेतृत्व पनि घोषणा गर्नुभयो। त्यसपछि आफ्ना सिनियरहरूलाई सम्मान गर्नुपर्छ भन्ने त हाम्रो संस्कारै हो।
हो।
त्यसपछि उहाँहरूले निर्वाचन आयोग जानुभयो, त्यहाँ पनि विधि पुऱ्याएर जानुभएको थियो, त्यहाँबाट पनि भयो। त्यसपछि हेर्नुहोस् न, अत्यन्तै छोटो सर्वोच्चमा त्यो आधिकारिक चाहिँ भइहाल्यो नि त्यो।
सर्वोच्चबाट पनि आधिकारिक दियो।
अब त्यसपछि तपाईँको चाहिँ नि 48 घन्टाको टाइम पनि थिएन, यत्रो चाहिँ नि दुईवटा दुईवटा असन्तुष्ट पक्षलाई मिलाउनु पर्ने थियो, त्यसलाई मिलाएर
होइन, एकदमै त्यो इजिली सेफ ल्यान्डिङ भयो क्या कङ्ग्रेसको विवाद
यति त्यो कसरी भयो भन्दा त्यहाँ टिकटमा नियत खराब गरिएन, भन्नु भएन।
हो।
टिकट चाहिँ जिल्लामा काम गरेका चाहिँ साथीहरूले पाउनुपर्छ भन्ने मान्यता भयो। अलिकति पुरानोहरूलाई पनि मिलाउँ भन्दाखेरि चाहिँ अलिकति दुई चारचोटि चुनाव लडेका मान्छेहरू दोहोरिनु भयो। त यद्यपि मिलाएर लानु त पर्ने थियो नि त, होइन?
हो हो।
त्यो किसिमको मिलाएर लगेर नेपाली राजनीतिमा त एउटा चाहिँ नि तिनवटा कुरा त उहाँले गजबको क्रान्ति सिकाइदिनु भयो। नेपाली राजनीतिले बुझ्नुपर्छ र सिक्नुपर्छ। एउटा पार्टीभित्र विधिको शासन कसरी लड्ने र पुरानो भएर समाजमा देख्न नसक्ने अनुहार भइसकेपछि फेरि चाहिँ नि नयाँ बनाएर नेपाली जनताको माझमा आस कसरी चाहिँ नि जगाउने भन्ने एउटा उहाँहरूले चाहिँ नि सिकाइदिनु भयो। क्रान्ति, वैधानिक क्रान्ति, वैधानिक शान्तिपूर्ण मार्ग प्रशस्त एउटा त्यो उहाँहरूले सिकाउनु भयो। अर्को अत्यन्तै पेचिलो छोटो समय, एकातिर चाहिँ अड्डा अदालतका चाहिँ नि निर्वाचन आयोग र सर्वोच्च अदालत जानु परेको छ, अर्कोतिर पार्टीको चाहिँ नि उम्मेदवारको तय गर्नु परेको छ, अर्कोतिर आफ्ना नेताहरू पुराना नेताहरूलाई व्यवस्थित गर्नु परेको छ।
हो।
त्यो पेचिलो समस्या लग्दा भने नि सास पनि मिलाएर फेरे होलान्, खाना पनि कति बेला भ्याए होलान्, बस्न सुत्न पनि यिनीहरूले टाइमै पाएन होला जस्तो लाग्छ क्या मलाई। भने त्यो समयमा तपाईँको लगभग 36 घन्टाको समयमा त्यो चमत्कारिक, यो त सानो देश भएको हुनाले अन्तर्राष्ट्रिय राजनीतिमा कति जाला, यो संसारको राजनीति सिक्नुपर्छ। त्यस्तो किसिमको परिपक्व म्यानेजमेन्ट, त्यो
भनेपछि गगन थापाले एक खालको चमत्कारिक
चमत्कारिक व्यवस्थापन, चमत्कारिक व्यवस्थापन। तेस्रो हेर्नुहोस् त, हो नि, हो नि, हो,
त्यत्रो घोर असन्तुष्टि हेर्नुहोस् त, हामीले निर्वाचन आयोगमा हामी पनि रिपोर्टिङमै थियौँ, त्यहाँ झन्डै कुटाकुटको स्थिति, पार्टी कार्यालयमा त्यस्तै, तर त्यसलाई मजाले चाहिँ सेफ ल्यान्डिङ गरेर 165 61-65 ठाउँमै आफ्ना उम्मेदवार पनि मजाले उठाए, उम्मेदवार पनि पहिलेको भन्दा निकै रूपान्तरित भएर आयो,
सबैको चित्त बुझाएर हो नि, 110वटा नयाँ अनुहार गयो
110वटा नयाँ अनुहार आए। अब यो बिचमा नि अब हजुर ओके
आशा लाग्दा। अर्को मैले भन्दै थिएँ तेस्रो पोइन्ट, नेपाली राजनीतिले भुल्नै नहुने। 15 वर्षदेखि नेपालको राजनीति तपाईँको चाहिँ नि सङ्लिएको थिएन, असाध्यै धमिलो भएर बगिरहेको थियो। सत्ता केन्द्रित राजनीति थियो, जनता केन्द्रित थिएन। जनता र राष्ट्रभन्दा माथि सत्ता र पैसा, केन्द्रित राजनीति भइरहेको थियो, एक अर्काको बिचमा गठबन्धनको संस्कार चलिरहेको थियो। डङडङ्गै तपाईँको गठबन्धनलाई तोडिदिए। त्यो गठबन्धनलाई तोडिदिने बित्तिकै यो चुनावमा अहिले हेर्नुहोस् नत्र भए कङ्ग्रेस र एमाले हुन सक्थ्यो, अर्को र अर्को हुन सक्थ्यो होइन। यो सबै चाहिँ आफ्नो आफ्नो पार्टीको घोषणापत्र बोकेर जाने संस्कृति नै हराइसकेको थियो। कङ्ग्रेसले हलो बोक्नुपर्ने, हलोवालाले के बोक्नुपर्ने, रुखवालाले चाहिँ सूर्य बोक्नुपर्ने, सूर्यवालाले तारा बोक्नुपर्ने, यो भएको थियो नि त। भने अब आफ्नो आफ्नो चुनाव चिन्हमा गए, आफ्नो आफ्नो चुनाव चिन्हमा गएपछि जनताको माझमा आफ्ना सङ्कल्प पत्रहरू, आफ्ना घोषणापत्र बने। तपाईँको संसदमा जाँदा पनि सँगै भएर गइसकेपछि त भ्रष्टाचार नै संस्थागत भएर गर्ने भए, सबै निर्णय संस्थागत गर्ने भए, अनि कसले कसको प्रतिपक्षले बसेर खबरदार भ्रष्टाचार गरेर भन्नै पाइएन, मिलेर गरेछ, उसलाई बचाउनु ऊ, उसलाई बचाउनु ऊ भएको थियो नि त। हो, अब आफ्नो आफ्ना घोषणापत्रमा आफ्ना आफ्ना चुनाव चिन्ह, तपाईँको अब प्रतिपक्षको बेन्च पनि हुने भयो।
त्यो पनि कङ्ग्रेसले नयाँ स्थापित गर्यो।
भनेपछि त्यो सानो परिवर्तन हो। 15 वर्षदेखि व्यथितिमा गएको राजनीतिलाई एक झड्कामा चाहिँ नि थितिमा ल्याइदिए नि। त्यस कारण यो त सबै पार्टीले सिक्नुपर्छ र प्रत्येक आम नागरिकले, प्रत्येक चाहिँ नि व्यक्तिले नेपाली कङ्ग्रेसभित्र भएको यति ठुलो रूपान्तरणलाई चाहिँ नि आत्मसात गर्नुपर्छ र यो साहस आँट, यो क्रान्तिलाई सम्मान गर्नुपर्छ नेपाली जनताले।
रूपान्तरणका लागि आवाज उठाउँदै आउनुभयो, अन्य पार्टीमा पनि प्रवेश गर्नु भएन, गगन थापाले उठाएको विद्रोहको ज्वालालाई पनि सपोर्ट गर्नुभयो र अहिले चाहिँ निर्वाचनमा रिता खनाल आफै चाहिँ किन उम्मेदवार हुनु भएन भन्ने पनि सोसल मिडियामा हामीले टीका टिप्पणीहरू होइन, एउटा सुझाव, त्यो खालको तपाईँप्रतिको अपेक्षा सद्भाव देखिन्छ। तपाईँको उम्मेदवारीको विषयमा चाहिँ?
यस्तो भयो कि कस्तो भयो भने अब भर्खरै उहाँहरू एकदमै चटारोमा महाधिवेशनको चटारोमा आउनुभयो, सभापतिलाई गएर भेट्न मैले भेटेँ, बधाई दिएँ। त्यस्तो अबको पछाडि चाहिँ अबको 48 घन्टा चाहिँ सास फेर्ने फुर्सद नभएको सभापति देखेको छु। त्यहाँ मैले होइन मलाई चाहिँ टिकट चाहियो, मलाई दिनैपर्छ भनेर मैले दबाब दिन सक्ने अवस्था पनि थिएन।
थिएन।
तपाईँलाई जे गर्दा सजिलो हुन्छ, रिता खनाललाई त यो कङ्ग्रेस नसोचेको समयमा नसोचेको तरिकाले रूपान्तरित भयो। मैले चाहिँ नि एउटा सामाजिक अभियन्ता बनेर, एउटा विश्लेषक बनेर बाहिर बसेर भौतारिन परेको थियो भने म त मेरो पार्टीमा बसेर मैले चाहे जस्तो काङ्ग्रेस, मैले 30 वर्ष चाहिँ नि कङ्ग्रेसको सिद्धान्त नीति विधि माथि चाहिँ नि यसले बाटो छोड्यो भनेर न विद्रोह गरेको हुँ। त त्यो सपार्छु भनेर आइसके पछाडि त मैले चाहिँ नि उहाँलाई गएँ, धन्यवाद दिएँ, एकदम खुसी भएँ, ल क्रान्तिवीर, क्रान्तिवीर, महाक्रान्तिका क्रान्तिवीरलाई मेरो सलाम छ नै भनेर सलाम गरेँ। त्यति बेला अवस्थामा टिकट माग्ने चाहिँ अवस्थै रहेन। फेरि अहिले मैले अप्ठ्यारो पारिदिने होइन, उहाँले दुईतिरै मिलाउनुपर्छ, तिनतिर मिलाउनु
ओके, अब तपाईँ के गर्नुहुन्छ? देशभरि कङ्ग्रेसका क्यान्डिडेटहरूलाई जिताउन देशभरि हिँड्ने या के छ प्लान?
होइन। अब मैले त मिडियाबाट जति सक्छु, जे देख्छु, म जहिले देखेको कुरा बोल्ने मान्छे हो होइन, त्यो कुराहरू मैले अपिल गर्छु।
हो।
त्यसपछि मेरो आफ्नो जननी भूमि जहाँबाट मैले राजनीति गर्छु हेटौँडामा, अब त्यहाँ मकवानपुर जिल्लाका उम्मेदवारहरूलाई पनि म सहयोग गर्छु। अब काठमाडौँमा पनि म यही क्षेत्रमा बस्छु, 1 नम्बर क्षेत्रमा, 1 नम्बरमा। अब यहाँ लगायत अरू 2-3 जना साथीहरू उहाँ उम्मेदवार हुनुहुन्छ, यहाँ आफूले चिने जानेका साथीहरू छन् होइन।
यहाँ पनि एकजना युवा उम्मेदवारलाई खडा गरेको छ।
त्यसपछि अलिकति यहाँ गर्छु, अनि त्यसपछि हेटौँडामा अलिक बढी बस्छु। त्यसपछि एक दुईजना चाहिँ एकदम पारिवारिक त्यो क्षेत्रमा मैले पैसा हिजो सामाजिक संस्थामा काम गर्दाखेरि मैले स्कुलहरू बनाएको, तपाईँको धारा पानीहरू राखिदिएको ठाउँहरू छ तराईमा। अनि त्यसपछि तराईमा दुई चार ठाउँमा जान्छु।
अब तपाईँको पार्टी सभापति जसरी साबिकको काठमाडौँ 4लाई छोडेर मधेसबाट यसपटक चुनाव लड्दै हुनुहुन्छ, कतिको सम्भावना हो आफ्नो निर्वाचन क्षेत्र छोडेर त्यो अलिकति सुरक्षित ठाउँ रोज्नु पर्थ्यो भन्ने?
हेर्नु, राजनीति गर्ने मान्छेले सुरक्षित राजनीति गर्ने होइन, जहिले पनि रिस्कलाई मोल्नुपर्छ होइन, जोखिम उठाउनुपर्छ।
जोखिम उठाउनै पर्छ,
त गगन थापाले यत्रो चाहिँ नि भनौँ न आज नेपाली काङ्ग्रेसको यस्तो यस्तो व्यवस्थित काङ्ग्रेसलाई स्थापित गर्न सक्ने गगन थापा हिजो महाधिवेशनमा जाँदाखेरि त जोखिम उठाएर गएको नि, आफूसहित हो हो नि, आफू लगायत थुप्रै साथीहरूको भविष्यलाई, राजनीतिक भविष्यलाई 20औं 30औं वर्ष पुस्ताले गरेको राजनीतिक भविष्यलाई थातीमा राखेर एउटा जोखिममा गएको व्यक्ति होइन।
ठुलै जोखिम हो होइन? जोखिमका पर्याय भनेर पनि अहिले गगन थापालाई भनिँदैछ।
भने अब तराईमा जाँदाखेरि तराई के हो भने नि अनमोलजी, देश शान्त हुन तराई शान्त हुनुपर्छ।
यस,
तराई जग हो, नेपाली राजनीतिको जग तराई हो र छाना सिङ्गो चाहिँ नि तराई जग हो, छाना अरू अन्य क्षेत्र हो भएको पपुलेसन भएको।
सबैभन्दा बढी निर्वाचन क्षेत्र भएको, पपुलेसन भएको,
फेरि कङ्ग्रेसको लागि त उर्वर भूमि, जहिले पनि कङ्ग्रेस ठुलो पार्टी हुँदा सरकारमा जाँदा चाहिँ तराई छ भने तराईमा पनि आज पनि हेर्नुहोस्, मुलुकले धेरै क्वालिफिकेसन, तराईमा आज पनि गरिबी छ, अशिक्षा छ। तपाईँलाई थाहा छ देशको सबैभन्दा बढी अशिक्षा र व्यथिति भएको क्षेत्रहरूमा अहिले पनि कर्णाली र मधेस नै पर्छ।
गरिबी भएको पनि मधेस हो
भनेपछि काठमाडौँ क्षेत्रबाट 3 चोटि जिसी एउटा त त्यहाँ नयाँ युवा 33 वर्षको एउटा युवालाई एउटाले ठाउँ पायो होइन।
लाई ठाउँ पाए।
अर्कोतिर त्यहाँ जाँदै गर्दाखेरि वरिपरि सबैतिर ओहो देशको प्रधानमन्त्री बन्ने रूपान्तरणको पर्याय, जोखिमको पर्याय, एउटा क्रान्तिवीर, एउटा ऊर्जा, देशलाई चाहिँ नि परिपक्व भिजन र मिसन भएको एउटा चाहिँ युवाले चाहिँ नेतृत्व गरेर आयो, एकचोटि गगन थापालाई हेर्नुपर्छ भन्ने किसिममा देशका चाहिँ सारा चाहिँ नेतृत्वले चाहिँ आशा जगाउन सक्नुपर्छ, निराशा होइन। नेतृत्वले जहिले पनि नागरिकलाई आशा जगाउनुपर्छ, तमाम नागरिकलाई आशा जगाएर चाहिँ आज तराईमा ओर्लिँदै गर्दाखेरि तराईको व्यक्तिहरूमा चाहिँ एउटा चाहिँ प्रधानमन्त्री, देशको प्रधानमन्त्री हुने व्यक्ति हिजो काठमाडौँले तराईको मान्छेलाई अनुमोदन गर्यो, हिजो कृष्णप्रसाद भट्टराईलाई तराईले अनुमोदन गर्यो पर्साले भने आज गगन थापा जाँदाखेरि सर्लाही मध्य पनि पर्यो, देशको मध्य भाग पर्यो। एउटा उहाँ केन्द्रीय सभापतिलाई त देशको सबै क्षेत्रको मान्छेले भेट्न खोज्छन् नि त, भन्दा अलिकति त्यो क्षेत्रको त्यो भेगको लागि मध्य पनि पर्यो। त्यस कारण गगन थापाको यो उद्देश्य भनेको देशलाई शान्त गराउने र जोखिमपूर्ण उद्देश्य हो। र तराईका मान्छे यति खुसी भएर त्यहाँ काङ्ग्रेस, एमाले, माओवादी नयाँ केही पनि हुँदैन, गगन थापा हेर्दै जानु छ।
गगन थापाको अगाडि सबै निरर्थक
गगन थापा यो देशको एकमात्र अबको प्रधानमन्त्री, परिपक्व भिजन भएको, मिसन भएको, विवेक भएको, लड्न सक्ने आँट भएको, हिम्मतको, जनसम्पर्क गर्न सक्ने, जनताले भेट्न सक्ने मान्छे चाहिएन भने आफ्नो प्रतिनिधिलाई भेट्नै नपाउने नि काहीँ नेता हुन्छ।
भने त्यो त उहाँले प्रमाणित गर्नुभयो।
त्यस कारण जनता जनसम्पर्क गर्नलाई चाहिँ व्यापक रूपमा चाहिँ त्यो जनसम्पर्कलाई बढाउन र जनताका माझमा आफ्नो क्षमताले भ्याएसम्म जनताको भन्छु भनेर गएका हुन्। तराईका व्यक्तिहरू लोकतन्त्रमा चाहिँ नि तपाईँको चाहे राष्ट्रियताको मामला होस्, चाहे लोकतन्त्रको मामला होस्, तपाईँको परिवर्तनको मामलामा तराईवासीहरू जहिले पनि एक कदम अगाडि नै हुन्छन्। लुडो
भनेपछि गगन थापा उठेको जुन क्षेत्र छ अहिले त्यहाँ अन्य पार्टीले नसोच्दा हुन्छ,
हो, पार्टी नै हुँदैन अब। गगन गाछी छाप गगन बस यति हो तराईमा अब हुने। हेरिराख्नु ल, त्यसले वरिपरि त्यो जतिवटा त्यहाँ त 32वटा क्षेत्र छ होइन, त्यो पुरैमा गगनमय हुन्छ। सर्लाहीको जनताले त उल्टेर भोट हाल्छ नि, मलाई त लाग्छ त्यो अप्रत्याशित मतले जित्छन्, जित्छन् अप्रत्याशित।
मजाले जित्छन्।
गगन आफू सुरक्षित हुनु गएको होइन, सिङ्गो तराईको साथीहरूको त्यो 32मा 32 सिटको साथीहरूलाई ऊर्जा भर्न गएको गगन
त्यही त होइन, कतिपयले के भने सुरक्षित ठाउँ हुँदा हुँदै
जित्न होइन, जिताउन पनि गएको, जित्न पनि गएको, जिताउन पनि गएको। मान्छेलाई लागिरहेको छ जित्न गएको, जित्न पनि गएको, जिताउन गएको, जित्दै थियो नि। के गगनलाई आफ्नो चुनाव तीनचोटि चुनावमा तीनचोटि चाहिँ नि जिताएका ठाउँले आज यत्रो क्रान्ति गरेर मुलुकलाई नै एउटा चाहिँ उज्यालो, एउटा अन्धकारमा एउटा उज्यालो भरेको त्यो किसिमको एउटा चाहिँ उदयमान तारालाई चाहिँ नि काठमाडौँ क्षेत्र नम्बर 4 ले हराउँथ्यो, हराउँदै हराउँथ्यो।
जिताएको ठाउँ हो। हो त्यही त जनताले के भन्दैछन् भने हामीले पनि यसो प्रतिक्रियाहरू हेर्दाखेरि चाहिँ गगन थापा जतिको मान्छे संसदमा चाहिने, फेरि उहाँले गरेको अहिले पार्टीभित्रको विद्रोहले युवाहरूको मन पनि जितेको, पार्टीलाई पनि रूपान्तरण गरेको, उहाँ सेफ जोनमा बस्नु पर्थ्यो, मधेसमा गएर के हो के हो भन्दैछन्।
त हुतियाराले भन्ने हो क्या त्यो? सुनिश्चित राजनीति गर्ने हुतियाराहरूले भन्ने हो। आफू सुरक्षित, देश सुरक्षित हुनु पर्यो नि। हेर्नुहोस्, गिरिजाबाबुले एकै दिन माओवादीले 18 जना चाहिँ हत्या भएको थियो हेटौँडामा। आकाशमा चाहिँ नि त्यो दिन त्यो पाइलटहरूले बन्द गरेको थियो। मैले त्यहाँ आमसभा राखेको थिएँ। ए हेटौँडामा मेरो चाहिँ नि नागरिक असुरक्षित नहुने, मेरो कार्यकर्ताहरूले यो असुरक्षा झेल्न सक्ने, गिरिजाप्रसाद सुरक्षित हुने भनेर प्लेनमा तपाईँको चाहिँ नि हेलिकप्टर ल्यान्ड गरेर कार्यक्रम आउँदा जम्मै जग्गा थियो नि, रिस्क उठाउने मान्छे हुन्छ। त यी सबै खाले व्यथिति, अराजकता र अहिलेको चाहिँ अन्धमुष्ट राजनीति यो नयाँ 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 भनेर बगिरहेको छ। परिवर्तन के दिने हो, मेच्योरिटी कति हो भनेर त्यस्तो अवस्थामा गगन थापाले जुन किसिमको एउटा चाहिँ नि मिराकल गरे, नेपाली राजनीतिको मिराकल हो भन्छु, मिराकल।
चमत्कार।
त यसमा तराईको 80% 75% अब प्रधानमन्त्री बन्ने कुरा भनेको आज पनि नेपाली
प्रधानमन्त्री बन्ने सम्भावना, त्यो खालको मेजोरिटी ल्याउँछ कङ्ग्रेसले।
काङ्ग्रेस 100 सिट ल्याएकै हो होइन, पार्टी हो। त्यसकारण त्यत्रो नेपाली काङ्ग्रेसमा यत्रो ठुलो परिवर्तन भयो। हिजो 100 सिट दिएका, 100 सिट जिताएका छन् भने आज गगन थापा जाँदै गर्दाखेरि त कङ्ग्रेसले आफ्नो त्यो स्याख बचाएर अन्य क्षेत्रमा चुनाव त राम्रै ल्याउँछ अवस्था, त्यस्तो लाग्छ मलाई।
भनेपछि सरकार बनाउने, प्रधानमन्त्री बन्ने प्रबल सम्भावना छ।
छ एकदम छ। कमब्याक म किन गरेँ भने म वास्तवमा कङ्ग्रेसमा मैले विद्रोह गरेर निक्लिँदाखेरि यो मुलुकको परिवर्तनमा कङ्ग्रेस चाहिँ नि एउटा संवाहक हुनुपर्ने पार्टी अल्झियो, यो व्यथित अराजकता भ्रष्टाचारमा अल्झियो भनेर म विद्रोह गरेको। गगन थापाहरूको नेतृत्व आइसकेपछि अब यिनीहरूले बदलेको काङ्ग्रेस देश बदल्छन् भन्ने कुरा मलाई विश्वास भयो र उहाँहरूलाई मैले साथ दिनुपर्दछ। मेरो आवाजले जनता जगाउने काम गरेको थियो भने अब मेरो आवाज पनि, मेरो समय पनि, मेरो मसँग भएको चाहिँ नि भिजन र मिसन पनि मैले संयुक्त रूपमा एकीकृत ढङ्गले, एक्लै एक्लै छरिएर त केही पनि हुँदैन, एकीकृत ढङ्गले चाहिँ गर्न पाउँछु। देश धेरै पछाडि परिसक्यो, देशको आर्थिक सामाजिक राजनीति धेरै विथिति भइसक्यो, देशलाई हरेक तरिकाले देश बिरामी भएको छ, देश सिकिस्त भएको छ। यो देशलाई जहाँ रोग लागेको छ, जुन अङ्गमा रोग लागेको छ त्यहीँ उपचार गर्नुपर्छ। देशलाई चाहिँ उपचार गर्ने सबभन्दा महत्त्वपूर्ण अवस्था यही हो, अहिले नै हो भनेर म कमब्याक भएको। देश र राष्ट्र सबैभन्दा माथि
भनेपछि एउटा एजेन्डाले जितेको पनि एउटा त्यो पनि भयो र देशको अहिलेको परिस्थितिलाई पनि हेरेर।
एकदम हो। पार्टीभित्रको व्यथिति, अराजकता र घेराबन्दी र निषेधको राजनीति गयो। तपाईँलाई थाहा छ काङ्ग्रेसभित्र कस्तो संविधान संशोधन भयो। हिजो बुथ प्रतिनिधिहरू भनेको वडाबाट आएका बुथ क्षेत्रीय प्रतिनिधिहरूले महासभापति छान्थे नि, अब क्रियाशील सदस्यले छान्ने, भोटिङ, पार्टी सभापति भोटिङ, तपाईँको क्रियाशील सदस्य दसौँ हजारको बिचमा चुनाव जित्नुपर्छ। अब उम्मेदवार एउटा कार्य समितिले छान्थ्यो, उम्मेदवारै त्यहाँको क्रियाशील सदस्यले दसौँ हजार क्रियाशील सदस्यको माझमा जितेर आउनुपर्छ।
आन्तरिक इलेक्सन, प्राइमेरी इलेक्सन गर्ने भन्ने भयो।
हो त्यो किसिमको डेमोक्रेसी एकातिर विधानमा पनि छलाङ हानेको अवस्था, अर्कोतिर पार्टीभित्रको सम्पूर्ण रूपान्तरण, अर्कोतिर तपाईँको चाहिँ नेतृत्वको व्यवस्थापन यसरी गर्न सकिन्छ, पार्टीभित्र चाहिँ वैधानिक लडाइँ यसरी लड्ने हो भन्ने पनि गरेका, अर्को दुईजना चोटिभन्दा बढी प्रधानमन्त्री नबन्ने, त्यसपछि तपाईँको चाहिँ नि नेपाली राजनीतिमा गठबन्धनको संस्कारलाई पनि तोडेर र देशलाई रूपान्तरण गर्छु भनेर आइसिस त मेरा सबै एजेन्डा मिले, त्यसपछि म कमब्याक हो एकदम।
दुईचोटिभन्दा बढी प्रधानमन्त्री हुन नपाउने, सभापति पनि तोडेर तपाईँको एजेन्डा जितेपछि सहर्ष कङ्ग्रेसमा जानुभयो। हस्, thank you so much.